नमस्ते साथीहरू, नमस्ते। र सबैजना साथीहरूलाई स्वागत छ। र तपाईहरुले चाहिँ देखिसक्नु भएको छ, आज हामीले छलफल गर्न गइरहेको विषयवस्तु भनेको चाहिँ युएनओ, युनाइटेड नेसन अर्गनाइजेसन, संयुक्त राष्ट्र सङ्घ। एकदमै महत्त्वपूर्ण टपिक र प्रायः जसो चाहिँ इक्जाममा सोध्ने टपिक हो युएनओ है। संयुक्त राष्ट्र सङ्घको बारेमा सोधि नै रहेको हुन्छ र आज चाहिँ युएनओको बारेमा अथवा विषयवस्तुमा रहेर कति सकिन्छ आजको सेसनमा छलफल गर्छौँ। र हामी चाहिँ पढाइ सेवाले सञ्चालन गरेको जिरो टु हिरो ब्याच अन्तर्गत 2082 को ओरिएन्टेसन सेसनमा छौँ। मैले सम्पूर्ण साथीहरूलाई चाहिँ आजको सेसनमा स्वागत गरेँ है त। र जिरो टु हिरो ब्याच पढाइ सेवाले 1 इयर अनलाइन क्लास 2082 सालभरि पढ्न पाउने गरी तपाईहरुलाई चाहिँ सञ्चालन गरिसकेको छ। यसको बारेमा विविध जानकारी, क्लासमा कसरी जोइन गर्ने, के के सेवा सुविधा, त्यो म तपाईहरुलाई भन्दै गर्छु हैन। अन्तिममा म तपाईहरुलाई जानकारी दिनेछु। र आज चाहिँ म तपाईहरुलाई सोही सन्दर्भमा जीके ओरिएन्टेसनका साथ उपस्थित भइसकेको छु। यो चाहिँ जिरो टु हिरो ब्याच को जीके ओरिएन्टेसन सेसनमा छौँ र आज हामीले युएनओको बारेमा विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। र सबैजना साथीहरूलाई स्वागत छ। र मैले ढिला नगरिकन अहिले चाहिँ विषयवस्तुमा प्रवेश गरेँ र यसको बारेमा चाहिँ हामीले अन्तिममा है क्लासको बारेमा चाहिँ म तपाईहरुलाई बिस्तारै जानकारी दिनेछु है त। ल सुरु गरौँ है। ल हेर्नुहोस्, अब यो युनाइटेड नेसन अर्गनाइजेसन अथवा युएनओ भनेको चाहिँ युनाइटेड नेसन्स अर्गनाइजेसन्स है, युनाइटेड नेसन्स अर्गनाइजेसन्स अथवा चाहिँ यसलाई चाहिँ तपाईहरुले युएनओ अथवा संयुक्त राष्ट्र सङ्घ, कतै कतै युएन मात्रै पनि भनेको हुन्छ, युएन अथवा युएनओ अथवा युएन भनेको हुन्छ, कुरा एउटै हो है। युनाइटेड नेसन अर्गनाइजेसन युएनओ अथवा चाहिँ यसलाई नेपालीमा के भन्छ त संयुक्त राष्ट्र सङ्घ भनेर भन्छ है। संयुक्त राष्ट्र सङ्घ, संयुक्त राष्ट्र सङ्घ भन्छ है त। ल अब आज चाहिँ हामीले यो संयुक्त राष्ट्र सङ्घमा संयुक्त राष्ट्र सङ्घ र नेपालको सम्बन्ध अन्तर्गत नेपालको सदस्यता, महासभा बैठकमा सहभागी, स्थायी प्रतिनिधि, शान्ति सेनादेखि लगेर संयुक्त राष्ट्रसङ्घको स्थापनाका कन्सेप्टहरू, संयुक्त राष्ट्रसङ्घ कसरी स्थापना भयो, संयुक्त राष्ट्रसङ्घको चाहिँ यो सङ्गठनको विकास कसरी भयो भन्ने कुरा चाहिँ हामी आजको सेसनमा छलफल गर्छौँ। अब सबैभन्दा सुरुमा तपाईँलाई के बुझ्नु पर्यो भने युएनओ अथवा संयुक्त राष्ट्रसङ्घ भनेर बुझ्दै गर्दाखेरि हेर्नुहोस् त, ल मैले माथि नै लेखेँ ल, संयुक्त राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घ युएनओ। हेर्नुहोस् कन्सेप्टबाट नै जाउँ यसको। 1942 जनवरी 1मा, 1942 जनवरी 1मा यो मिति भनेको चाहिँ के हो भने साथीहरू, सन् 1942 जनवरी 1 भनेको चाहिँ युएनओ को अवधारणा है, युएनओ को अवधारणा र नामाकरण भएको मिति हो है। नामाकरण, युएनओ को अवधारणा कहिले भयो, युएनओ को अवधारणा कहिले आयो अथवा युएनओ को नामाकरण कहिले भयो त भनेर सोध्यो भने सन् 1942 जनवरी 1मा युएनओ को अवधारणा आयो र नामाकरण भयो। र यसको चाहिँ अवधारणा कसको हो त तपाईलाई सोध्छ, युएनओ कसको अवधारणा हो भनेर सोध्दै गर्दाखेरि संयुक्त राष्ट्रसङ्घ अथवा युएनओ भनेको चाहिँ कसको अवधारणा हो त Franklin D Roosevelt, Franklin D रुजवेल्टको अवधारणा है। फ्र्याङ्कलिन डी रुजवेल्टको अवधारणा के हो त युएनओ हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र फ्र्याङ्कलिन डी रुजवेल्ट भन्दै गर्दाखेरि को हो त फ्र्याङ्कलिन डी रुजवेल्ट? 32औं अमेरिकी राष्ट्रपति हुन् है। 32औं अमेरिकी राष्ट्रपति, 32औं अमेरिकी राष्ट्रपति, 32औं अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टको अवधारणा भनेकै युएनओ हो। विशेष गरेर युएनओ चाहिँ दोस्रो विश्वयुद्धको परिणामस्वरूप के भएको थियो, युएनओ अथवा युनाइटेड नेसन अर्गनाइजेसनको के भयो, स्थापना भयो, विकास भयो, त्यसको अवधारणा अघि सारियो र त्यसको अवधारणा कसको रहेछ, 32औं अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टले 1942 जनवरी 1मा यसको अवधारणा अघि सारेका रहेछन् भन्ने कुरा बुझ्नु पर्यो हैन, ठिक छ। र अर्को मिति भनेको चाहिँ अब योभन्दा पछाडि अवधारणा विकास भइसकेपछि 1945 जुन 26मा यो मिति भनेको के हो त हेर्नुहोस् त, 1945 जुन 26 भनेको यो सन फ्रान्सिस्को सम्मेलन भएको मिति हो। के भएको मिति हो त यो? सन फ्रान्सिस्को सम्मेलन। हेर्नुहोस् त, 1945 जुन 26मा सन फ्रान्सिस्को सम्मेलन, सन फ्रान्सिस्को सम्मेलन भयो।
सन फ्रान्सिस्को सम्मेलन भयो। र यो सम्मेलन किन पनि महत्त्वपूर्ण छ भने सन फ्रान्सिस्को सम्मेलनबाट है के भएको थियो, सम्मेलनमा युएनओ बडापत्रमा हस्ताक्षर भएको थियो। युएनओ बडापत्रमा हस्ताक्षर, हेर्नुहोस् त, युएनओ बडापत्रमा हस्ताक्षर कहिले भयो भनेर तपाईलाई सोध्दै गर्दाखेरि कुन सम्मेलन मार्फत भएको रहेछ त? सन फ्रान्सिस्को सम्मेलन मार्फत 1945 जुन 26 मा सन फ्रान्सिस्को सम्मेलनमा युएनओ बडापत्रमा हस्ताक्षर भयो। र यो सन फ्रान्सिस्को सम्मेलनमा 50वटा मुलुकहरूले हस्ताक्षर गरे है, 50वटा मुलुकको हस्ताक्षर भयो, 50वटा मुलुकको हस्ताक्षर। अब तपाईलाई लाग्ला सर हामीले त 51वटा पढेको, तपाईले किन 50 भन्नुभयो भन्नु होला। हेर्नुहोस् त, 50वटा मुलुकहरूले सन फ्रान्सिस्को सम्मेलन जुन चाहिँ युएनओ बडापत्रमा हस्ताक्षर भएको थियो, यो सम्मेलनमा 50वटा मुलुकै हस्ताक्षर थियो। र पछि पोल्यान्डले युएनओको जुन बडापत्रमा हस्ताक्षर भएको सम्मेलन सन फ्रान्सिस्को सम्मेलन छ, यो सम्मेलनमा हस्ताक्षर नगरेर 1945 अक्टोबर 15मा, हेर्नुहोस् त, 1945 अक्टोबर 15मा के गर्यो, पोल्यान्डले समेत युएनओ बडापत्रमा हस्ताक्षर गर्यो। पोल्यान्डले समेत के गर्यो त, पोल्यान्डले समेत युएनओ बडापत्रमा हस्ताक्षर गर्यो। युएनओ बडापत्रमा हस्ताक्षर गर्यो, युएनओ बडापत्रमा हस्ताक्षर। अब पोल्यान्डले के गरेको रहेछ त, सन फ्रान्सिस्को सम्मेलनमा हस्ताक्षर नगरेर 1945 अक्टोबर 15मा अन्तिममा छुट्टै हस्ताक्षर गर्यो र त्यो कारणले गर्दा 50वटा मुलुकहरू भनेको चाहिँ सन फ्रान्सिस्को सम्मेलनमा हस्ताक्षर गरेका मुलुकहरू र प्लस 1 भनेको यो पोल्यान्ड गरेर 51वटा मुलुकहरूले चाहिँ युएनओ बडापत्रमा हस्ताक्षर गरे। बुझ्नुभयो नि कुरा? सन फ्रान्सिस्को सम्मेलनमा 50वटा मुलुकहरूले नै हस्ताक्षर गरेका थिए युएनओ बडापत्रमा। कहिले भएको रहेछ त, जुन चाहिँ 1945 जुन 26मा भएको सम्मेलन रहेछ। र त्यसपछि पोल्यान्डले समेत हस्ताक्षर गरेर 50 प्लस 1 गरेर 51वटा मुलुकले युएनओ बडापत्रमा हस्ताक्षर गरे। अब योभन्दा पछाडि 1945 है, 1945 अक्टोबर 24मा हेर्नुहोस् त, 1945 अक्टोबर 24मा के भयो त, यो मिति भनेको चाहिँ युएनओ बडापत्र कार्यान्वयन भयो अथवा लागू भयो है। युएनओ बडापत्र कार्यान्वयन भयो अथवा लागू भयो। यो भन्न खोजेको खास मिनिङ चाहिँ के हो भने युएनओ जन्मियो, युएनओको स्थापना भयो। हेर्नुहोस् त, 1945 अक्टोबर 24मा बडापत्र के भएको रहेछ, लागू भएको रहेछ। बडापत्रको उद्देश्य भनेको के हो त, युएनओको स्थापना गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने, पुनः चाहिँ दोस्रो विश्वयुद्धमा जस्तै गरेर अब पुनः चाहिँ विश्वयुद्धमा नजाओस् हैन, र शान्ति सुव्यवस्था कायम होस्, यही त हो नि उद्देश्य युएनओ स्थापना हुनुको होइन र। त्यो कारणले गर्दा युएनओ बडापत्र कार्यान्वयन भयो, लागू भयो। गत वर्ष शिक्षक सेवा आयोगलाई प्राविलाई सोधेको थियो यो चाहिँ 1945 अक्टोबर 24मा युएनओ बडापत्र कार्यान्वयन लागू र यही मितिमा के भयो त, युएनओको स्थापना भयो। हेर्नुहोस् त, युएनओ स्थापना भयो अथवा युएनओ जन्मियो कहिले रहेछ, 1945 अक्टोबर 24मा। र योभन्दा पछाडि अब तपाईहरुलाई अर्को महत्त्वपूर्ण चाहिँ मिति भनेको 2011 जुलाई 14। त्यो भनेको के हो त, 2011 जुलाई 14 किन महत्त्वपूर्ण छ हेर्नुहोस् त, 2011 जुलाई 14मा, 2011 जुलाई 14मा 193औं सदस्यका रूपमा, 193औं सदस्यका रूपमा, 193औं सदस्यका रूपमा, 193औं सदस्यका रूपमा, 193औं सदस्यका रूपमा दक्षिण सुडान सदस्य बन्यो है। दक्षिण सुडान के बन्यो त, सदस्य बन्यो। हेर्नुहोस् त, दक्षिण सुडान सदस्य बन्यो। यही हो युएनओको मेन कन्सेप्ट भनेको तपाईहरुले यसरी बुझ्ने। 1942मा अवधारणा अगाडि सारियो, 1945 जुन 26मा सन फ्रान्सिस्को सम्मेलन भयो जहाँ चाहिँ 50वटा मुलुकहरूले हस्ताक्षर गरे। 1945 अक्टोबर 15मा पोल्यान्डले हस्ताक्षर गर्यो। 1945 अक्टोबर 24मा युएनओ बडापत्र कार्यान्वयन भयो, लागू भयो अथवा युएनओको स्थापना भयो र 2011 जुलाई 14मा 193औं सदस्यका रूपमा दक्षिण सुडान के बन्यो त, सदस्य बन्यो है। र यसै गरेर चाहिँ र सबैजना प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका सबैजना साथीहरूलाई स्वागत छ। व्यापक सेयर गरौँ है साथीहरू, सेयर गर्न चाहिँ अल्छी नगरौँ है। तपाईँहरू चाहिँ आज हामी युएनओको बारेमा छलफल गरिरहेका छौँ। एकदमै महत्त्वपूर्ण टपिक हो। तपाईँलाई मैले कन्सेप्चुअल तरिकाले सबै कुरा चाहिँ क्लियर गराउँछु र आफ्नो वालमा पनि सेयर गरेर राखिहाल्नुहोस् ताकि अन्य समयमा चाहिँ सुन्न सकिन्छ। सबैजना साथीहरूले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरेर सहयोग गर्नुहोस् त ल। आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरेर सहयोग गरिदिनु होला है। ल ओके, अब यसै गरेर चाहिँ म साथीहरूलाई केही क्वेसनहरू सोध्छु र साथीहरूले चाहिँ यसको एन्सर दिनु होला है त। ल अब तपाईँहरूलाई चाहिँ युएनओको संस्थापक सदस्य कति है, छवटा क्वेसन सोध्छु। युएनओको संस्थापक सदस्य कति, हेर्नुहोस् है, युएनओको संस्थापक सदस्य कति, युएनओको संस्थापक सदस्य कति, युएनओको कान्छो सदस्य, युएनओको कान्छो संस्थापक सदस्य कुन, युएनओको कान्छो संस्थापक सदस्य कुन है, युएनओको कान्छो संस्थापक सदस्य कुन, युएनओको कान्छो संस्थापक सदस्य कुन हो त है, कान्छो संस्थापक सदस्य कुन। अनि यसै गरेर चाहिँ युएनओको जम्मा सदस्य, युएनओको जम्मा सदस्य है, युएनओको जम्मा सदस्य, युएनओको जम्मा सदस्य कुन हैन, जम्मा सदस्य कति, युएनओको कान्छो सदस्य कुन, युएनओको कान्छो सदस्य कुन, अनि युएनओको सदस्यताबाट हटाइएको, युएनको सदस्यताबाट हटाइएको पहिलो मुलुक, हटाइएको पहिलो मुलुक है, युएनओको सदस्यताबाट हटाइएको पहिलो मुलुक, युएनओको सदस्यताबाट हटाइएको पहिलो मुलुक है, हटाइएको पहिलो मुलुक। अर्को चाहिँ हटेको अथवा त्यागेको भन्ने हुन्छ। अर्को युएनओको सदस्यता, युएनओको सदस्यता, युएनओको सदस्यता त्याग्ने पहिलो मुलुक, त्याग्ने पहिलो मुलुक है, पहिलो मुलुक, युएनओको सदस्यता त्याग्ने पहिलो मुलुक। अर्को युएनओको पर्यवेक्षक मुलुक, युएनओको पर्यवेक्षक मुलुक है, युएनओको पर्यवेक्षक मुलुक, युएनओको पर्यवेक्षक मुलुक। ल भन्नुहोस् त, हेर्नुहोस्, युएनओको संस्थापक सदस्य कति, युएनओको कान्छो संस्थापक सदस्य कुन, युएनओको जम्मा सदस्य कति, युएनओको कान्छो सदस्य कुन, युएनओको सदस्यताबाट हटाइएको पहिलो मुलुक कुन, युएनओको सदस्यता त्याग्ने पहिलो मुलुक कुन, युएनओको पर्यवेक्षक मुलुक कति। ल यसको साथीहरूलाई यसको एन्सर चाहियो मलाई है। ल यसको एन्सर चाहियो। ल 500 जना साथीहरू जोइन गरिसक्नु भएको छ। ल ग्रुपमा व्यापक सेयर गरिदिनु त साथीहरू है। ल व्यापक सेयर गरिदिनु, एकदमै इम्पोर्टेन्ट टपिक पनि छ र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् ताकि अन्य समयमा पनि हेर्न सकिन्छ। मैले साथीहरूको कमेन्ट पनि पढ्छु है, तपाईँहरूलाई चाहिँ के कुराहरू चाहिँ सोध्नु पर्यो भने सोध्न सक्नुहुन्छ है त। ल ओके, र हेर्नुहोस् त अब सरसर्ती हेरौँ यसको एन्सरहरू। युएनओको संस्थापक सदस्य भनेको कति? मैले तपाईँलाई बारम्बार बारम्बार भन्दै आइरहेको संस्थापक सदस्य भनेको त्यस्ता सदस्यहरू हुन् जुन स्थापना कालदेखि नै छन् है। हेर्नुहोस् त अब के भने मैले तपाईँलाई 1945 अक्टोबर 24 मा युएनओको स्थापना भयो। यो समयदेखिकै अथवा स्थापना कालदेखिकै सदस्य भनेको सान फ्रान्सिस्को सम्मेलनमा 50वटा मुलुकहरू जोडिए र त्यसपछि पोल्यान्डले पनि अक्टोबर 15 मा पोल्यान्ड पनि जोडियो। जुन 26 मा 50वटा र अक्टोबर 15 मा पोल्यान्ड समेत जोडिएर कति भयो त 50 प्लस पोल्यान्ड गरेर 51वटा मुलुकहरू भनेका के हो? संस्थापक मुलुकहरू है। युएनओका संस्थापक मुलुकहरू अथवा स्थापनाकालीन मुलुकहरू कति छन् भनेर सोध्यो भने के भन्ने? 51वटा मुलुकहरू भनेको के रहेछन्? युएनओका संस्थापक मुलुकहरू अथवा चाहिँ स्थापनाकालीन मुलुकहरू रहेछ। अब हेर्नुहोस्, कान्छो संस्थापक सदस्य भन्यो, संस्थापक सदस्य 51वटा मुलुकहरू। यो 51वटा मुलुकमा सबैभन्दा अन्तिममा सदस्यता प्राप्त गरेको अथवा अन्तिममा जोडिएको भन्ने हुन्छ है। तपाईले के बुझ्नु पर्यो त, जुन परिवारको अब तपाईले जिकेमा कान्छो भनेर जोड्न देख्ने बित्तिकै त्यो कान्छोको मिनिङ के हुन्छ भने अन्तिममा जोडिएको भन्ने हुन्छ के। जस्तै घरमा कान्छो छोरो भनेको को? कान्छो छोरो भनेको अन्तिममा जन्मिएको छोरो कान्छो छोरो हो कि होइन? त्यस्तै गरेर कान्छो संस्थापक सदस्य भनेर सोध्यो भने यो 51वटा मुलुकमध्ये अन्तिममा जोडिएको पोल्यान्ड हो कि होइन? सान फ्रान्सिस्को सम्मेलनमा हस्ताक्षर नगरेर पोल्यान्डले अन्तिममा हस्ताक्षर गरेको थियो, त्यो कारणले गर्दा कान्छो संस्थापक सदस्य कुन हो भनेर सोध्यो भने पोल्यान्ड भन्नुपर्छ। जम्मा सदस्य भनेको कति हेर्नुहोस् त, जम्मा सदस्य भनेको 193 र 193 हेर्नुहोस् त, 193 जम्मा सदस्य र 193औं सदस्यका रूपमा सदस्य बनेको कुन हो त? दक्षिण सुडान हो। यही दक्षिण सुडान भनेको कान्छो सदस्य, कान्छो सदस्य भनेको पनि अथवा अन्तिममा सदस्यता प्राप्त गरेको भनेर सोध्यो भने यसको एन्सर के हुन्छ त? दक्षिण सुडान हुन्छ है। दक्षिण सुडान भनेको 193औं सदस्य हो, यो भनेको चाहिँ दक्षिण सुडान है त। यो भनेको के हो त? दक्षिण सुडान हो। अब अर्को हेर्नुहोस्, युएनओको सदस्यताबाट हटाइएको र हटेको फरक मिनिङ हो। हटाइएको भनेर सोध्यो भने चाहिँ ताइवान है, हटाइएको पहिलो मुलुक कुन हो भनेर सोध्यो भने ताइवान भन्ने। हटेको अथवा यसलाई चाहिँ स्वेच्छा भन्ने हुन्छ। हटेको सत्ता परिवर्तनको कारणले गर्दा 1965 मा युएनओको सदस्यता त्याग्ने अथवा हटेको पहिलो मुलुक भनेको चाहिँ इन्डोनेसिया हो है। इन्डोनेसिया भनेको युएनओको सदस्यता त्याग्ने अथवा हटेको मुलुक इन्डोनेसिया हो भने हटाइएको पहिलो मुलुक भनेको चाहिँ ताइवान हो। र युएनओको पर्यवेक्षक मुलुक भनेको दुईवटा छन्। कतिवटा छन्? दुईवटा पर्यवेक्षक मुलुकहरू छन्। त्यो दुईवटा भनेको एउटा होलेसी हो, अर्को प्यालेस्टाइन हो है। होलेसी र प्यालेस्टाइन। अब तपाईलाई लाग्छ हामीले त भ्याटिकन सिटी र ताइवान पढेको, सरले होलेसी र प्यालेस्टाइन लेखाउनु भयो भन्ने लाग्ला, त्यही हो त्यो भनेको है। विशेष गरेर चाहिँ युएनओले भ्याटिकन सिटीलाई होलेसी भनेर नामाकरण गरेको छ भने प्यालेस्टाइनलाई चाहिँ अथवा ताइवानलाई चाहिँ के भनेको छ? प्यालेस्टाइन भनेको छ। कुरा एउटै हो, तर चाहिँ युएनओले होलेसी नै भनेर नामाकरण गरेको कारणले त्यो पढ्नुपर्छ। भ्याटिकन सिटीलाई चाहिँ युएनओले के भनेर नामाकरण गरेको छ त भनेर सोध्दै गर्दाखेरि यो चाहिँ के हो त? भ्याटिकन सिटी र ताइवान भनेर पढ्ने बुझ्नका लागि, तर यो दुईटै नाम जान्नुपर्छ है। भ्याटिकन सिटी, भ्याटिकन सिटी सबैभन्दा सानो देश, भ्याटिकन सिटी र ताइवान, यो दुईटा भनेका के हुन् त? भ्याटिकन सिटी र ताइवान भनेका चाहिँ पर्यवेक्षक मुलुकहरू हुन्। युएनओका पर्यवेक्षक मुलुक भनेको भ्याटिकन सिटी र ताइवान रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, यसरी चाहिँ तपाईँहरूले यो सदस्यताको सन्दर्भमा यो कुरा बुझ्नु पर्यो। अर्को तपाईँहरूलाई युएनओको भाषा हेर्नुहोस्, अब युएनओको भाषा हेरेर भाषातिर जाउँ। युएनओको भाषा, अर्को युएनओको मोटो है, अथवा जसलाई आदर्श वाक्य भन्छ, मोटो, युएनओको मोटो अथवा यसलाई चाहिँ के भन्ने भन्छ त? आदर्श वाक्य भन्छ। आदर्श वाक्य एउटा यो जान्नु पर्यो। अर्को के जान्नु पर्यो त? युएनओको प्रधान कार्यालय जान्नु पर्यो। हेर्नुहोस् त, युएनओको प्रधान कार्यालय, ल हेर्नुहोस्, प्रधान कार्यालय जान्नु पर्यो। युएनओको प्रधान कार्यालय कहाँ छ भनेर सोध्दै गर्दाखेरि युएनओको प्रधान कार्यालय भनेको चाहिँ अमेरिकाको न्युयोर्कमा छ है। अमेरिकाको न्युयोर्कमा चाहिँ, अमेरिकाको न्युयोर्कमा हेर्नुहोस् है, युएनओको प्रधान कार्यालय कहाँ छ त? अमेरिकाको न्युयोर्कमा छ। र न्युयोर्कमा पनि कुन टापुमा छ भनेर सोधेको छ। अमेरिकाको न्युयोर्कमा चाहिँ युएनओको प्रधान कार्यालय छ। अब जसमा पनि कुन टापु त? म्यानहटन टापुमा छ। म्यानहटन टापु है, अमेरिकाको न्युयोर्क म्यानहटन टापुमा चाहिँ के रहेछ त? प्रधान कार्यालय रहेछ अमेरिकाको न्युयोर्क। र यसै गरेर चाहिँ कुन टापु? म्यानहटन टापुमा रहेछ। र मोटो अथवा यसलाई चाहिँ आदर्श वाक्य भन्छ है, युएनओको आदर्श वाक्य अथवा मोटो। अब चाहिँ तपाईहरुलाई खरिदार हैन, खरिदार कि कोशी पाँचौंलाई चाहिँ यो आसियनको मोटो सोधेको छ। यो मोटो भनेको गत वर्ष गण्डकी सातौं तह इन्जिनियरलाई सोधेको थियो, what is the motto of UNO भनेर सातौं तह इन्जिनियरलाई गण्डकी प्रदेशले गत वर्ष सोधेको क्वेसन हो यो। मोटो अथवा आदर्श वाक्य युएनओको भनेर सोध्यो भने it's your world हुन्छ, आवर होइन है, your, it's your world है। हेर्नुहोस् त, यो it's your world भनेको के हो त? The motto of UNO is it's your world. हेर्नुहोस् त, यो कुरा बुझ्नु पर्यो। अर्को तपाईँलाई युएनओको भाषा भनेको छ। अब धेरैजना साथीहरू यो दुईटामा कन्फ्युज हुनुहुन्छ के। युएनओको भाषा एउटा चाहिँ कार्यालय सञ्चालनको भाषा भन्छ है, कार्यालय सञ्चालनको भाषा भन्छ अथवा कामकाजको भाषा भने पनि एउटै हो है। कार्यालय सञ्चालनको भाषा, कार्यालय सञ्चालनको भाषा भन्छ। अनि अर्को तपाईहरुलाई के भन्छ त?
अर्को तपाईहरुलाई मान्यता प्राप्त भाषा भन्छ। योमा धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ। मान्यता प्राप्त भाषा भन्यो भने के भन्ने, कार्यालय सञ्चालनको भाषा भनेर सोध्यो भने के भन्ने? हेर्नुहोस् त, यदि तपाईहरुलाई युएनओको कार्यालय सञ्चालनको भाषा चाहिँ कति छ भनेर सोध्यो भने चाहिँ दुईवटा भन्नु पर्यो है। त्यो दुईवटा भनेको के के हो त? अंग्रेजी र फ्रेन्च। अंग्रेजी र फ्रेन्च भनेको चाहिँ के हो हेर्नुहोस् त, अंग्रेजी र फ्रेन्च भनेको यो के हो? कार्यालय सञ्चालनको भाषा। युएनओको कार्यालय सञ्चालनको भाषा कतिवटा रहेछन्? दुईवटा रहेछन्। र युएनओको कार्यालय सञ्चालनका भाषाहरू कुन कुन हुन् भनेर सोध्यो भने एउटा अंग्रेजी, अर्को भनेको फ्रेन्च। अंग्रेजी र फ्रेन्च भनेको युएनओको कार्यालय सञ्चालनको भाषा। र युएनओको मान्यता प्राप्त भाषाहरू कतिवटा भनेर सोध्यो भने मान्यता प्राप्त भाषा भनेको छवटा। अब यसलाई चाहिँ छवटा मान्यता प्राप्त भएको भाषालाई चाहिँ तपाईहरुले के भनेर सम्झिने? सर्फेस भनेर सम्झिने। SURFACE। तपाईहरुले यो छवटै जान्नुपर्छ है। के भनेर सोधिन्छ? युएनओको मान्यता प्राप्त भाषामा दिएको कुन भाषा पर्दैन भन्छ। हेर्नुहोस् त के रहेछ? कार्यालय सञ्चालनको भाषा अथवा चाहिँ कामकाजको भाषा भनेको कतिवटा रहेछन्? दुईटा रहेछन्। के रहेछन्? दुईवटा रहेछन्, अंग्रेजी र फ्रेन्च। यो कुरामा नो डाउट। तर मान्यता प्राप्त भाषा भनेर सोध्यो भने छवटा भाषा, जस अन्तर्गत सर्फेस भनेर सम्झिने। सर्फेस भनेको हेर्नुहोस् त, एसयुबाट स्पेनिस है, एसयुबाट स्पेनिस एउटा भाषा। अर्को आर भनेको रुसी है, रसिया भाषा। अर्को एफ भनेको फ्रेन्च भाषा, फ्रेन्च भाषा। ए भनेको अरबी भाषा है, अरबी भाषा। सी भनेको चिनिया भाषा है, चिनिया भाषा। अर्को ई भनेको अंग्रेजी भाषा। हेर्नुहोस् त छवटा भाषा पुग्यो कि पुगेन? यो छवटा भाषा भनेको चाहिँ मान्यता प्राप्त भाषा, स्पेनिस, रुसी, फ्रेन्च, अरबी, अंग्रेजी र चिनिया। यो चाहिँ युएनओको मान्यता प्राप्त भाषा छवटा। र देखाएका मध्ये कुन भाषा युएनओको मान्यता प्राप्त भएको भाषाको सूचीमा पर्दैन भनेर सोधेको छ। र जापानिज भाषा विकल्पमा दिएको छ, जापानिज भाषा चाहिँ मान्यता प्राप्त भाषामा पर्दैन। र एउटा कुरा यसमा सोधेको भनेको त्यही हो, मान्यता प्राप्त भाषाको सूचीमा कुन पर्दैन भनेर सोधेको छ। र अर्को तपाईहरुलाई यो मान्यता प्राप्त भाषा छवटा त भनेर पढ्यौँ, सबैभन्दा अन्तिममा मान्यता प्राप्त भएको भाषा चाहिँ कुन हो त? यो छवटा भाषामा स्पेनिस, रुसी, फ्रेन्च, अरबी, अंग्रेजी र चिनिया सबैभन्दा अन्तिममा मान्यता प्राप्त भएको भाषा कुन हो भनेर सोध्यो भने अरबी भाषा भन्नु पर्यो है। ल ओके है त। र अन्तिममा मान्यता प्राप्त भएको भाषा भनेको चाहिँ को रहेछ त? अरबी भाषा भनेर चाहिँ बुझ्नु पर्यो। अरबी भाषा भनेको कहिले मान्यता प्राप्त चाहिँ भाषामा सूचीकृत भएको थियो त? 1973 मा होइन। लेख्नुहोस्, अरबी भनेको चाहिँ सन् 1973 मा मान्यता पाएको, सन् 1973 मा मान्यता पाएको है, सन् 1973 मा मान्यता पाएको, सन् 1973 मा मान्यता पाएको सबैभन्दा अन्तिममा है, सबैभन्दा अन्तिममा मान्यता पाएको चाहिँ कुन रहेछ त? सबैभन्दा अन्तिममा मान्यता पाएको भनेको चाहिँ अरबी रहेछ। सबैभन्दा अन्तिममा चाहिँ मान्यता प्राप्त भाषा 1973 मा मान्यता पाएको थियो अरबी भाषा। ल ठिक छ, ल यसलाई चाहिँ यसरी कपी गर्नु पर्यो है त। ल अब अर्को तपाईहरुलाई अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ युएनओको झन्डा र लोगो, यो पनि एकदमै सोधेको छ। योबाट खरिदारमा एउटा क्वेसन सोध्यो, युएनओको झन्डा र लोगो भनेर हेर्नुहोस्, युएनओको झन्डा र लोगो। अब म सरसर्ती तपाईँलाई युएनओको झन्डा र लोगोको बारेमा भनिदिन्छु है। हेर्नुहोस् त, युएनओको झन्डा र लोगो चाहिँ कस्तो पृष्ठभूमिको छ त? युएनओको झन्डा चाहिँ मूल पृष्ठभूमि भनेको सेतो छ, सेतो पृष्ठभूमि छ र त्यसमा के छ? दुईवटा ओलिभको हाँगा, ओलिभ भनेको नेपालीमा चाहिँ ओलिभको हाँगालाई जैतुन भन्छ होइन, जैतुनको हाँगा माथितिर के भएको छ? खोलिएको छ र बीचमा चाहिँ ओल्ड म्याप छ अथवा विश्वको नक्सा छ र हल्का निलो पृष्ठभूमि छ। भन्नेको युएनओको झन्डामा प्रयोग भएका रङहरू है, युएनओको झन्डामा प्रयोग भएका रङहरू है, प्रयोग भएका रङ भनेको चाहिँ कतिवटा? दुईवटा भनेको त्यो चाहिँ निलो र सेतो है, निलो र सेतो भनेको चाहिँ मूल पृष्ठभूमि चाहिँ सेतो छ, ओलिभका हाँगाहरू खोलिएका छन् होइन, र प्रयोग भएका रङ भनेको दुईवटा। र यसै गरेर चाहिँ सार्वजनिक सोध्न सक्छ तपाईँहरूलाई, युएनओको झन्डा अथवा चाहिँ लोगो सार्वजनिक कहिले भयो भनेर सोध्यो भने 1947 अक्टोबर 20। हेर्नुहोस् त, यो मिति भनेको युएनओको झन्डा संयुक्त राष्ट्रसङ्घको लोगो अथवा झन्डा चाहिँ कहिले सार्वजनिक भएको थियो भनेर सोध्यो भने सन् 1947 अक्टोबर 20, अक्टोबर 20 मा चाहिँ के भएको रहेछ? सार्वजनिक भएको रहेछ। अब खरिदारलाई सोध्यो, खरिदारलाई के सोधेको थियो भने युएनओको झन्डामा जुन प्रयोग भएको ओलिभको हाँगा अथवा जैतुन भन्छ, ओलिभका हाँगाहरू अथवा जैतुनका हाँगा के को प्रतीकका रूपमा लिइन्छन् हैन, के को प्रयोग भएको छ त है, के को प्रयोग भएको छ हेर्नुहोस् त, के को प्रयोग भएको छ रहेछ त? एउटा चाहिँ विश्वको नक्सा छ है, युएनओको झन्डामा चाहिँ एउटा विश्वको नक्सा छ, बीचमा विश्वको नक्सा छ है, विश्वको नक्सा। र अर्को भनेको चाहिँ के रहेछ? ओलिभका हाँगाहरू अथवा चाहिँ जैतुनका हाँगाहरू रहेछ, जैतुनका हाँगाहरू। र चाहिँ उस्ती सालमा 76 मा हैन, 76 सालमा नासोलाई पनि सोधेको थियो, 2076 सालको नासोलाई। र यही क्वेसन 2081-82 को विज्ञापनमा खरिदारलाई सोध्यो। युएनओ झन्डामा प्रयोग भएको जुन जैतुनको हाँगा है अथवा चाहिँ लोगोमा प्रयोग भएको जैतुनको हाँगाको प्रतीक के हो त अथवा यसलाई के का रूपमा चाहिँ चिनिन्छ भनेर सोध्यो भने यसको थिम अथवा यसको मिनिङ भनेको चाहिँ विश्वमा शान्ति सुव्यवस्था कायम गर्ने भन्ने हो साथीहरू। दोस्रो विश्वयुद्धको परिणामस्वरूप युएनओको स्थापना भयो, संयुक्त राष्ट्रसङ्घको स्थापना भयो। उसको चाहिँ मुख्य उद्देश्य भनेकै अब विश्व पुनः विश्वयुद्धमा नजाओस्, शान्ति सुव्यवस्था कायम होस् भन्ने उद्देश्य नै संयुक्त राष्ट्रसङ्घको स्थापनाको उद्देश्य त्यही हो नि। त्यो कारणले गर्दा जैतुनको हाँगाको चाहिँ मिनिङ अथवा प्रतीक के का प्रतीकका रूपमा लिइन्छ भनेर सोध्यो भने जैतुनको हाँगालाई शान्ति पिसका रूपमा चाहिँ लिइन्छ भन्ने कुरा यसरी बुझ्नु पर्यो। ल हेर्नुहोस् त, जैतुनको हाँगालाई चाहिँ अथवा युएनओ को झन्डामा उल्लेख भएको जैतुनको हाँगा चाहिँ के को प्रतीक रहेछ त? शान्तिको प्रतीक रहेछ। यो वर्ष खरिदारलाई सोधेको क्वेसन है त। ल, एकदमै इम्पोर्टेन्ट टपिक छ साथीहरू है, आफ्नो वालमा सेयर गरेर राखिहाल्नुहोस्। हामीले युएनओको बारेमा छलफल गरिरहेका छौँ र प्रायः जसो इक्जाममा सोध्ने भनेको चाहिँ टपिक हो युएनओ है, योबाट सोध्छ, यो कुरा चाहिँ बुझ्नु पर्यो हैन। ल, अब यसै गरेर चाहिँ युएनओ र नेपाल हेरौँ है त। ल, अब यसै गरेर युएनओ र नेपालको सम्बन्ध हेरौँ त। युएनओ र नेपालको सम्बन्ध है। अब चाहिँ के हेरौँ, युएनओ र नेपालको सम्बन्ध है, युएनओ र नेपालको सम्बन्ध हेरौँ है त। ल, युएनओ र नेपालको सम्बन्ध हेरौँ, युएनओ र नेपालको सम्बन्ध। ल हेर्नुहोस्, अब युएनओ र नेपालको सम्बन्ध अन्तर्गत तपाईँहरूले यसमा चारवटा कुरा छ पढ्नुपर्ने। एउटा के पढ्नु पर्यो त? सदस्य पढ्नु पर्यो है। के पढ्नु पर्यो? एउटा सदस्यता सन्दर्भमा पढ्नु पर्यो। अर्को भनेको महासभा बैठकको कुरा पढ्नु पर्यो है। के पढ्नु पर्यो? महासभा बैठकको कुरा पढ्नु पर्यो हैन। अर्को भनेको स्थायी प्रतिनिधिको कुरा पढ्नु पर्यो है, नेपालको स्थायी प्रतिनिधिको कुरा पढ्नु पर्यो। अर्को तपाईहरुले पढ्नु पर्यो शान्ति सेना परिचालनको कुरा पढ्नु पर्यो है। अर्को के पढ्नु पर्यो त? शान्ति सेना परिचालनको कुरा पढ्नु पर्यो। हेर्नुहोस् त, यो चाहिँ नेपालमा सम्बन्धित रहेका विषयहरू परिचालन है, शान्ति सेना परिचालन अनि स्थायी प्रतिनिधि, महासभा बैठक, सदस्यता, यी कुराहरू विषयवस्तुमा रहेर तपाईहरुले पढ्नुपर्छ। अब सबैभन्दा सुरुमा हेर्नुहोस् त सदस्यता हैन। अब चाहिँ हामीले युएनओको सदस्यता र नेपाल भनेर लेख्नुहोस्। युएनओको सदस्यता र नेपाल, युएनओको सदस्यता र नेपाल है, युएनओको सदस्यता र नेपाल। तपाईहरुलाई मैले एकदमै कम्पेयर गरेर एकदमै तपाईलाई बुझाउने प्रयास गर्नेछु। हेर्नुहोस् त, युएनओको सदस्यता र नेपाल पढ्दै गर्दाखेरि तपाईले सधैँ दुईटा कुरा चाहिँ याद राख्ने। यदि तपाईलाई इक्जाममा यो युएनओको सदस्यता नेपालको सन्दर्भबाट क्वेसन सोध्न बित्तिकै तपाईहरुको दिमागमा चाहिँ के याद हुनु पर्यो भने निवेदन दिँदा सोधेको छ या सदस्य हुँदा सोधेको छ, प्रश्न राम्रोसँग पढ्ने। यो चाहिँ धेरैजना साथीहरू यसमा अनि अर्को महासभा बैठकमा स्थायी प्रतिनिधिमा नजानेर भन्दा पनि प्रश्न राम्रोसँग नपढेर बिगार्नुहुन्छ। युएनओको सदस्यता प्राप्त गर्दाखेरि अब तपाईँलाई दुईटा आधार बनाएर लोकसेवाले क्वेसन सोध्छ। लोकसेवाले के के आधार बनाएर क्वेसन सोध्छ त? दुईटा आधारमा सोध्छ। एउटा निवेदन दिँदा सोध्छ है, निवेदन त दिनु पर्यो नि त सदस्य हुनका लागि, निवेदन दिँदालाई आधार बनाउँछ, एउटा आधार एउटा यो हुन्छ। अर्को तपाईलाई सोध्ने भनेको सदस्य हुँदाखेरिको सोध्छ, सदस्य हुँदा है, निवेदन दिँदा र सदस्य हुँदा, यो दुईटा कुरा तपाईलाई सोध्छ, निवेदन दिँदा र सदस्य हुँदा। अब यो आधारमा तपाईहरुलाई चाहिँ मैले के के कुराहरू छुट्याइदिन्छु त, कम्पेयर गरिदिन्छु है। एउटा मिति जान्नु पर्यो, तपाईँहरू एउटा मिति त अब जान्नै पर्यो है, मिति जान्नै पर्यो। अर्को भनेको चाहिँ तत्कालीन प्रधानमन्त्री को थिए सोध्छ, तत्कालीन प्रधानमन्त्री जान्नै पर्यो। अर्को तत्कालीन राजा जान्नै पर्यो है, तत्कालीन राजा को थिए त्यो जान्नै पर्यो। अर्को भनेको चाहिँ तत्कालीन युएनओ महासचिव को थिए त्यो पनि जान्नै पर्यो है। तत्कालीन युएनओ महासचिवहरू को थिए त यति बेला, यो पनि जान्नु पर्यो। अर्को यहाँ के छुटेका कुराहरू म बारेमा लेखिदिन्छु है, यहाँ चाहिँ बारेमा भनेर लेख्नुहोस्। हेर्नुहोस् त, दुई कुरा, निवेदन दिँदा र सदस्य हुँदा। अब हेर्नुहोस् त, यो मिति भनेको 1949 फेब्रुअरी 13, यो मितिमा नेपालले के गरेको थियो भने युएनओको सदस्य हुन पाऊँ है भनेर निवेदन दियो, मलाई पनि सदस्य चाहियो है भनेर चाहिँ निवेदन दियो। कहिले? 1949 फेब्रुअरी 13 मा। अब हेऱ्यो, सदस्यका लागि जुन निवेदन दिएको थियो त्यो निवेदनका आधारमा नेपालले चाहिँ 1955 डिसेम्बर 14 मा, 1955 डिसेम्बर 14 मा चाहिँ के गर्यो, सदस्यता प्राप्त गर्यो। हेर्नुहोस् त साथीहरू, 49 फेब्रुअरी 13 मा के गरेको रहेछ, निवेदन दिएको रहेछ र सोही निवेदनका आधारमा 1955 डिसेम्बर 14 मा चाहिँ के गर्यो, सदस्यता प्राप्त गर्यो है। र अब तपाईहरुलाई चाहिँ तत्कालीन प्रधानमन्त्री, सदस्यका लागि निवेदन दिँदाखेरि तत्कालीन प्रधानमन्त्री को थिए भनेर सोध्यो भने मोहन शमशेर भन्नु पर्यो है। निवेदन दिँदाखेरि मोहन शमशेर प्रधानमन्त्री थिए, मोहन शमशेर। र सदस्य प्राप्त गर्दाखेरि अथवा सदस्य हुँदाखेरिका चाहिँ प्रधानमन्त्री को थिए त, टङ्क प्रसाद आचार्य थिए। अथवा युएनओको सदस्यका लागि नेपालले निवेदन दिँदाखेरि मोहन शमशेर र नेपाल युएनओको सदस्य हुँदाखेरिका प्रधानमन्त्री टङ्क प्रसाद आचार्य भन्ने कुरा बुझ्नु पर्यो। तत्कालीन राजा भनेको चाहिँ निवेदन दिँदाखेरिका राजा भनेको त्रिभुवन शाह थिए है। निवेदन दिँदाखेरि त्रिभुवन शाह राजा थिए भने सदस्य हुँदाखेरिका राजा भनेको चाहिँ को थिए त, महेन्द्र शाह है। महेन्द्र श्री 5 महेन्द्र वीरविक्रम शाहका पालामा के भएको थियो, नेपालले युएनओको सदस्यता प्राप्त गरेको थियो। तत्कालीन युएनओ महासचिव, निवेदन दिँदा तत्कालीन युएनओका महासचिव को थिए भनेर सोध्यो भने ट्रिक बेली थिए। को थिए? ट्रिक बेली थिए। र सदस्य हुँदा चाहिँ तत्कालीन महासचिव को थिए भनेर सोध्यो भने ड्याग ह्यामरसोल्ड है। नेपाल युएनओको सदस्य हुँदाखेरि युएनओ महासचिव को थिए? ड्याग ह्यामरसोल्ड थिए है। हेर्नुहोस् त, ड्याग ह्यामरसोल्ड भनेको चाहिँ तत्कालीन युएनओ महासचिव जसको पालामा नेपाल चाहिँ युएनओको सदस्यता बन्यो भन्ने कुरा बुझ्नु पर्यो है त। र 600 प्लस साथीले चाहिँ हेरिरहनु भएको छ एकसाथ र सबैजना साथीलाई स्वागत छ। र एकचोटि आफ्नो वालमा पनि सेयर गरिहाल्नुहोस् र सबैजना साथीले एउटा के सहयोग गर्नु पर्यो भने यसलाई चाहिँ 15-20 वटा ग्रुपहरूमा सेयर गरेर अरू साथीलाई जानकारी दिएर सहयोग गर्नुहोस् त ल मित्रहरू, ल त है, अल्छी नगरिकन ल है, एकचोटि सबैले 15-20 वटा ग्रुपमा सेयर गरिदिनु त सबैले, अरू साथीलाई पनि जानकारी दिनुहोस्। र बारेमा हामी नयाँ कक्षामा छौँ है साथीहरू, यो चाहिँ टोटली नयाँ क्लास हो, 2081 ब्याच सुरु भइसकेको छ। अर्को हेर्नु त, अब यो बारेमा भनेको छ, यसमा दुईटा कुरा छ। एउटा चाहिँ तपाईँले बुझ्ने भनेको कुन लिपिमा निवेदन दिएको त, नेपालले कुन लिपिमा निवेदन दिएको है, कुन लिपिमा निवेदन दिएको, एउटा कुरा यो बुझ्नु पर्यो है, कुन लिपिमा निवेदन दिएको थियो त नेपालले, एउटा कुरा यो बुझ्नु पर्यो कुन लिपिमा निवेदन दिएको। र अर्को कुरा निवेदन लिएर जाने मान्छे चाहिँ को हो त, निवेदन लिएर जाने मान्छे है, निवेदन लिएर जाने मान्छे है, निवेदन लिएर जाने कुन लिपिमा निवेदन दिएको थियो भनेर तपाईँलाई सोध्दै गर्दाखेरि हेर्नुहोस् त कुन लिपिमा, रञ्जना लिपिमा। नेपालले चाहिँ रञ्जना लिपिमा चाहिँ निवेदन दिएको थियो, रञ्जना लिपि। यो रञ्जना लिपि भनेको चाहिँ नेवारी भाषाको लिपि हो रञ्जना लिपि हैन, रञ्जना लिपिमा निवेदन दिएको थियो। निवेदन लिएर जाने भनेको चाहिँ पदम बहादुर छेत्री हुन् है। पदम बहादुर छेत्रीले चाहिँ नेपालले युएनओको सदस्यका लागि निवेदन लिएर जाने पदम बहादुर छेत्री हुन्। अब यो सन्दर्भमा तपाईँले के बुझ्नु पर्यो भने पदम बहादुर छेत्री भनेको को हो त निवेदन लिएर जाने? पदम बहादुर छेत्री भनेको त्यति बेला नेपालको तर्फबाट स्थायी प्रतिनिधि भनेको पदम बहादुर छेत्री हो हैन, यो कुरा बुझ्नु पर्यो। लिपि भनेको रञ्जना लिपिमा निवेदन दिएको थियो हैन, बुझ्नुभयो नि। अब यसै गरेर चाहिँ सदस्य हुँदाका सन्दर्भमा नेपाल कतिौँ सदस्य हो भनेर सोध्छ। नेपाल कतिौँ सदस्य हो त है, नेपाल कतिौँ सदस्य, एउटा कुरा यो जान्नु पर्यो।
नेपाल कतिौँ सदस्य हो युएनओको? अर्को तपाईले जान्नुपर्ने तथ्य भनेको चाहिँ नेपाल चाहिँ कतिौँ सदस्य, एउटा कुरा यो बुझ्नु पर्यो। अर्को भनेको के मार्फत सदस्य बन्यो त, के मार्फत बन्यो है, के मार्फत बन्यो, सदस्य त बन्यो तर के मार्फत चाहिँ नेपाल सदस्य बनेको थियो त भन्ने कुरा बुझ्नु पर्यो। नेपाल चाहिँ कतिौँ सदस्य हो भनेर सोध्यो भने 72औं सदस्य हो। हेर्नुहोस् त, युएनओको नेपाल कतिौँ सदस्य हो? 72औं सदस्य हो। नेपाल चाहिँ के मार्फत सदस्य बन्यो? प्याकेज डिल मार्फत सदस्य बन्यो। हेर्नुहोस् त, अहिले म बुझाउँछु के हो प्याकेज डिल भनेको। प्याकेज डिल है, नेपाल भनेको चाहिँ प्याकेज डिल मार्फत चाहिँ के बन्यो? युएनओको सदस्य बन्यो र नेपाल चाहिँ कतिौँ सदस्य रहेछ? 72औं सदस्य रहेछ। What is mean by package deal? के हो प्याकेज डिल भनेको? त्यो कुरा बुझ्नु पर्यो कि परेन? पर्यो। हेर्नुहोस् है, सबैभन्दा सुरुमा चाहिँ नेपाल कतिौँ सदस्य रहेछ? 72औं सदस्य रहेछ युएनओको र नेपाल चाहिँ प्याकेज डिल मार्फत सदस्य बनेको रहेछ। अब हेरौँ what is mean by package deal, के हो त प्याकेज डिल भनेको? ल हेर्नुहोस्, प्याकेज डिल भनेको के हो? नेपाल त सदस्य बन्यो, के रहेछ प्याकेज डिल भनेको? ल हेर्नुहोस्, अब हेर्नुहोस् त, यहाँ लेख्नुहोस्, प्याकेज डिल भनेको 1955 डिसेम्बर 14 मा 1955 डिसेम्बर 14 मा सार्कको है नेपालसँगै श्रीलङ्का, नेपालसँगै श्रीलङ्का, सार्कको नेपालसँगै श्रीलङ्का, नेपालसँगै श्रीलङ्का र आसियानको लाओस र कम्बोडिया सहित, आसियानको लाओस र कम्बोडिया सहित, लाओस र कम्बोडिया सहित, कम्बोडिया सहित, लाओस र कम्बोडिया सहित 16 मुलुकले 16 मुलुकले 16 मुलुकले एकैपटक, 16 मुलुकले एकैपटक युएनओको सदस्यता प्राप्त गरेका थिए। युएनओ सदस्य प्राप्त गरेका है, 16 मुलुकले एकैपटक युएनओ सदस्य प्राप्त गरेका। यही कुरालाई नै हामी के भन्छौँ? प्याकेज डिल भनेर भन्छौँ। हेर्नुहोस् त, के रहेछ प्याकेज डिल भनेको? 16वटा मुलुकहरूले एकैपटक के गरेका रहेछन्? युएनओको सदस्यता प्राप्त गरेका रहेछन्। कहिले? 1955 डिसेम्बर 14 मा 16वटा मुलुकहरूले एकैपटक के गरे? सदस्यता प्राप्त गरे। अब तपाईँलाई के भन्छ? युएनओको सदस्यता नेपालसँगै कतिवटा मुलुकहरूले, गत वर्ष स्टाफ नर्सलाई सोधेको क्वेसन हो यो चाहिँ, स्टाफ नर्सलाई गत वर्ष सोधेको क्वेसन हो, कतिवटा मुलुकले चाहिँ सँगै सदस्यता प्राप्त गरेका थिए भनेर 16वटा मुलुकहरूले सदस्यता प्राप्त गरेका थिए सँगै। र यसै गरेर चाहिँ अब अर्को के सोध्छ तपाईँहरूलाई? नेपालसँगै युएनओको सदस्य बनेको सार्क कन्ट्री कुन हो भन्छ। नेपालसँगै युएनओको सदस्य बनेको सार्क कन्ट्री कुन रहेछ? श्रीलङ्का। हेर्नुहोस् त, श्रीलङ्का भनेको के रहेछ? नेपालसँगै सदस्य बनेको सार्कको मुलुक कुन हो भनेर सोध्छ, श्रीलङ्का भन्नु पर्यो। नेपालसँगै सदस्य बनेको आसियानको मुलुक कुन हो भन्छ, लाओस र कम्बोडिया भन्नु पर्यो। हेर्नुहोस्, लाओस र कम्बोडिया भनेको आसियानको र सार्कको श्रीलङ्का सहित 11वटा मुलुक के अरे सरी 16वटा मुलुकहरूले एकैपटक युएनओको सदस्य बनेका थिए, सदस्य प्राप्त गरेका थिए र त्यही कुरालाई हामी के भन्छौँ? प्याकेज डिल भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो है। र यो कुरा चाहिँ यसरी नेपाल यही मार्फत के बन्यो? नेपाल पनि प्याकेज डिल मार्फत सदस्य बन्यो भन्ने कुरा बुझ्नु पर्यो। ल हेर्नुहोस्, अब यसै गरेर चाहिँ अर्को धेरैजना साथीहरू झुक्किने है। हेर्नुहोस्, म तपाईँलाई क्लियर गरिदिन्छु, अब योमा झुक्किन पाइँदैन अबबाट। हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्। नेपाल हेर्नुहोस् है, नेपाल युएनओ महासभा बैठकमा, नेपाल युएनओ महासभा बैठकमा, नेपाल युएनओ महासभा बैठकमा कहिलेदेखि सहभागी हुन सुरु है, कहिलेदेखि सहभागी हुन सुरु गर्यो है, सहभागी हुन सुरु, हेर्नुहोस् है, सहभागी हुन सुरु गर्यो। यो भन्नु खोजेको मिनिङ र नेपालले कहिलेदेखि स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो भनेको मिनिङ फरक हो। नेपालले कहिलेदेखि, नेपालले कहिलेदेखि, नेपालले कहिलेदेखि है, नेपालले कहिलेदेखि स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो, नेपालले कहिलेदेखि स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो है, नेपालले कहिलेदेखि स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो है, स्थायी प्रतिनिधि पठाउन सुरु है, युएनओको लागि सुरु। अनि यसै गरेर चाहिँ अर्को नेपालले कहिलेदेखि शान्ति सेना परिचालन सुरु गर्यो? नेपालले कहिलेदेखि, नेपालले कहिलेदेखि, नेपालले कहिलेदेखि, नेपालले कहिलेदेखि युएन शान्ति सेनालाई के भन्छ त? ब्लू हेलमेट भन्छ है। युएनओ शान्ति सेना, युएनओ शान्ति सेनालाई चाहिँ के भन्छ? शान्ति सेनालाई ब्लू हेलमेट भन्छ है। ब्लू हेलमेट, ब्लू हेलमेट भन्छ, ब्लू हेलमेट। युएनओ शान्ति सेना परिचालन ब्लू हेलमेट। नेपालले कहिलेदेखि युएनओ शान्ति सेना परिचालन सुरु गर्यो है? परिचालन सुरु गर्यो। यो तीनवटाको टोटल्ली एन्सर फरक फरक हुन्छ। अब साथीहरूले हलुवामा बालुवा मिसा जस्तो गरेर पढिदिनुहुन्छ अनि त्यसपछि गाह्रो लाग्छ कि जिके खासमा। हेर्नुहोस् है, यो एकदमै रिपिटेड हो। युएनओ महासभा बैठकमा नेपाल कहिलेदेखि सहभागी हुन थाल्यो, नेपाल कहिलेदेखि स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो र युएनओ शान्ति सेना परिचालन नेपालले कहिलेदेखि सुरु गर्यो त? यो तीनटाको एन्सर फरक फरक हुन्छ। अब हेर्नुहोस् त, नेपाल युएनओ महासभामा बैठक कहिलेदेखि चाहिँ सुरु गर्यो भनेर सोध्यो भने सन् 1956 देखि पहिलो पटक चाहिँ नेपाल महासभा बैठकमा सहभागी जनायो। यसको बारेमा म एकैछिनमा जानकारी दिन्छु। स्थायी प्रतिनिधि पठाउन सुरु भनेको कहिले? सन् 1959 देखि स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो। र ब्लू हेलमेट परिचालन अथवा शान्ति सेना परिचालन सुरु भनेको कहिलेदेखि गर्यो? सन् 1958 देखि शान्ति सेना परिचालन गर्यो। हेर्नुहोस् त, महासभा बैठकमा सहभागी 1956 देखि, स्थायी प्रतिनिधि पठाउन सुरु 1959 देखि र यसै गरेर चाहिँ ब्लू हेलमेट अथवा शान्ति सेना परिचालन सुरु भनेको कहिले? 1958 देखि। यो कुरा तपाईँले बुझ्नु पर्यो। अब हेर्नुहोस् त, यहाँ 1956 देखि चाहिँ सहभागी त रहेछ। कतिौँ महासभा बैठक हो त यो? कतिौँ बैठक हो? कतिौँ बैठक? यो भनेको चाहिँ कतिौँ बैठक भनेको चाहिँ 11औं महासभा बैठक हो है। 11औं महासभा बैठक। यो चाहिँ कतिौँ महासभा बैठक हो त? 11औं महासभा बैठक। प्रत्येक वर्ष युएनओको महासभा बैठक बस्ने गर्दछ। र यसै गरेर चाहिँ सन् 1956 देखि नेपाल सहभागी जनाउन थाल्यो र नेपाल युएनओको 11औं महासभा बैठकदेखि सहभागी जनाउन थालिएको छ भन्ने कुरा बुझ्नु पर्यो है। अनि यसै गरेर चाहिँ अर्को पहिलो सहभागी जनाउने को हो भनेर सोध्छ। पहिलो व्यक्ति को हो त? पहिलो व्यक्ति भनेको चाहिँ ल हेर्नुहोस् त, युएनओ महासभा बैठकमा सहभागी हुने नेपालको तर्फबाट है भनेर तपाईँलाई सोधेको थियो। हेर्नुहोस् त, सोध्यो भने के भन्ने? चुडा प्रसाद शर्मा भनेर भन्नु पर्यो। चुडा प्रसाद शर्मा र चुडा राजभाषा, चुडा प्रसाद शर्मा, चुडा प्रसाद शर्मा है, चुडा प्रसाद शर्मा भनेर लेख्नुहोस्। चुडा प्रसाद शर्मा भनेको चाहिँ के हो त? पहिलो पटक नेपालको तर्फबाट सहभागी जनाउने को हो भनेर सोध्यो भने चुडा प्रसाद शर्माले 11औं महासभा बैठकमा 1956 मा सहभागी जनाएका थिए। र नेपालले कहिलेदेखि स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो त? 1959 देखि स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो। र पहिलो स्थायी प्रतिनिधि को हो भनेर सोध्यो भने पहिलो भनेको चाहिँ ऋषिकेश शाह है। पहिलो भनेको चाहिँ के हो त? ऋषिकेश शाह हो है। पहिलो स्थायी प्रतिनिधि भनेको ऋषिकेश शाह। र यसै गरेर अब हालको भनेर सोध्न सक्छ तपाईँहरूलाई, हालको स्थायी प्रतिनिधि, हालको स्थायी प्रतिनिधि भनेको चाहिँ लोक बहादुर थापा है। लोक बहादुर थापा भनेको कति हुन् त? लोक बहादुर थापा भनेको 15औं है, 15औं स्थायी प्रतिनिधि हुन् लोक बहादुर थापा। र नेपालको तर्फबाट युएनओको हालको स्थायी प्रतिनिधि लोक बहादुर थापा छन्। 2080 असार 28 गते बसेको मन्त्री परिषद निर्णयले चाहिँ के गरेको थियो त? असार 28 गते चाहिँ बसेको मन्त्री परिषद बैठकले यिनलाई चाहिँ स्थायी प्रतिनिधि युएनओको लागि बनाउने निर्णय गर्यो। र लोकबहादुर थापा भनेको 2080 असार 28 गतेबाट चाहिँ स्थायी प्रतिनिधि छन्। र पहिलो भनेको चाहिँ ऋषिकेश शाह रहेछन्। ऋषिकेश शाह भनेको कहिले? 1959। अर्को हेर्नुहोस् त, नेपालले कहिलेदेखि युएनओ शान्ति सेना अथवा ब्लू हेलमेट परिचालन सुरु गर्यो भनेको छ। नेपालले युएनओ शान्ति सेना अथवा ब्लू हेलमेट परिचालन भनेको 1958 देखि कुन देशबाट सुरु गरेको थियो त? लेबनानबाट सुरु है, लेबनानदेखि सुरु गरेको थियो। नेपालले पहिलो पटक लेबनानको लागि चाहिँ अथवा लेबनानको शान्ति मिसनका लागि के गर्यो? सहयोग गरेको थियो। र नेपालले पहिलो पटक चाहिँ शान्ति सेना परिचालन गरेको देश कुन हो भनेर सोध्यो भने लेबनान। कहिलेदेखि रहेछ? 1958 देखि चाहिँ सुरुवात गरेको रहेछ भन्ने कुरा यसरी बुझ्नु पर्यो है त। ल, अब यसै गरेर यसमा चाहिँ दुईटा कुरा, हाल नेपालको स्थान भनेर बुझ्नुहोस् त। हाल नेपालको स्थान, हाल नेपालको स्थान है, हाल नेपालको स्थान भनेको चाहिँ शान्ति सेना परिचालनमा हाल नेपालको स्थान भनेको चाहिँ पहिलो स्थानमा छ है।
2023 सम्म दोस्रो स्थानमा थियो, हाल नेपाल पहिलो स्थानमा छ, दोस्रो चाहिँ बङ्गलादेश है त। यो कुरा चाहिँ तपाईँले यसरी बुझ्नु पर्यो। बङ्गलादेश भनेको दोस्रो स्थानमा छ भने नेपाल भनेको शान्ति सेना परिचालनमा हाल चाहिँ नेपाल कति स्थानमा छ त? शान्ति सेना परिचालनमा हाल नेपाल पहिलो स्थानमा छ भन्ने कुरा बुझ्नु पर्यो। जीके खासमा गाह्रो छैन, तपाईँले पढ्ने तरिका चाहिँ नजानेर गाह्रो भएको, एकदमै मजा छ है, मजा छ नि। ल यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो है त, ठिक छ। ल 700 जना साथीले एकसाथ सुनिरहनु भएको छ, सबैजना साथीलाई स्वागत छ है। यो चाहिँ यसरी अब झुक्किन्छ त, ल भन्नुहोस् त, अब झुक्किन्छ? अब झुक्किन भएन। अब यति भन्दा पनि झुक्किनु भयो भने त अब के भन्नु र खै, छ नि, धोका दिनेलाई के भन्नु र खै भने जस्तो हुन्छ फेरि। ल अब युएनओ बडापत्र भनेर लेख्नुहोस् त। युएनओ बडापत्र म सरस्वती अब युएनओ बडापत्रबाट तपाईँलाई सोध्ने क्वेसनहरू भनिदिन्छु है। अब युएनओ बडापत्रमा सबैभन्दा सुरुमा त हस्ताक्षर नै इम्पोर्टेन्ट भइहाल्यो है। युएनओ बडापत्रमा हस्ताक्षर सन्दर्भमा हेर्नुहोस् त, युएनओ बडापत्रको हस्ताक्षर सन्दर्भमा तपाईँले के बुझ्नु पर्यो भने युएनओ बडापत्र हस्ताक्षर चाहिँ कहाँ र कहिले भयो त है, कहाँ र कहिले भयो? युएनओ बडापत्रमा हस्ताक्षर कहाँ भयो र कहिले भयो है? युएनओ बडापत्रमा हस्ताक्षर कहाँ भयो भनेर सोध्यो भने अमेरिका सन फ्रान्सिस्को सम्मेलनमा भयो। अमेरिकाको सन फ्रान्सिस्को सम्मेलन है, अमेरिकाको सन फ्रान्सिस्को सम्मेलन, अमेरिकाको सन फ्रान्सिस्को सम्मेलनमा, अमेरिकाको सन फ्रान्सिस्को सम्मेलनमा के भयो त? सम्मेलनमा युएनओ बडापत्रमा हस्ताक्षर भएको थियो। अथवा युएनओ बडापत्रमा हस्ताक्षर कुन सम्मेलनले गरेको थियो भनेर सोध्यो भने अमेरिकामा भएको सन फ्रान्सिस्को सम्मेलनले गर्यो। र युएनओ बडापत्रमा हस्ताक्षर कहिले भयो भनेर सोध्यो भने 1945 जुन 26 मा भयो है। 1945 जुन 26 भनेको युएनओ बडापत्रमा हस्ताक्षर भएको मिति हो र अमेरिकाको सन फ्रान्सिस्को सम्मेलनमा युएनओ बडापत्र हस्ताक्षर भएको थियो। अब यसका अतिरिक्त तपाईँले जान्नुपर्ने कुरा के छ त? यसका अतिरिक्त तपाईँहरूले अब कतिवटा धारा छन्, कतिवटा शब्द छन्, कतिवटा अध्याय छ है, धारा जान्नु पर्यो, शब्द जान्नु पर्यो, अध्याय जान्न पर्यो हैन। अनि यसै गरेर चाहिँ संशोधनका कुरा जान्नु पर्यो। यो संशोधनको कुरा पनि सोधेको छ पछिल्लो टाइम है। अब हेर्नुहोस्, धारा, युएनओ बडापत्रका धाराहरू कति छन् भनेर सोध्यो भने 111वटा धारा छन् है। कतिवटा धारा छन् त? 111वटा धारा छन्। कतिवटा शब्द छन् युएनओ बडापत्रमा? 10,000वटा शब्द छन् हो। अध्याय कति छन्? 19वटा अध्याय छन् हो। र संशोधन भनेको चाहिँ 5 पटक, टाइम्स हेर्ने हो भने 5 पटक, तर धारा हेर्ने हो भने धारा भनेको 4वटा धारा है। अब हेर्नुहोस् यो के हो त? हालसम्म युएनओको बडापत्र कति पटक चाहिँ संशोधन भएको छ भनेर सोध्यो भने 5 पटक संशोधन भन्ने, र कतिवटा धाराहरू संशोधन भएको छ भनेर सोध्यो भने फेरि 5वटा धारा भनेर मिल्दैन, धारा चाहिँ 4वटै हो, 23, 27, 61, 109 है। हेर्नुहोस् त, 23 धारा, 27 धारा, 61 धारा, 109 धारा है, 61 र 109, यो 4वटा धारा, धारा 23, धारा 27, धारा 61, धारा 109, यो भनेको संशोधन भएका धाराहरू हुन्। युएनओ बडापत्रमा हालसम्म कतिवटा धारा संशोधन भएको रहेछन् त? 4वटा धारा संशोधन भएको रहेछन्। तर यो धारा 61 भनेको 2 पटक संशोधन भएको हो क्या है। 2 पटक संशोधन भएको धारा भनेको धारा 61, धारा 61 2 पटक संशोधन भयो। त्यो कारणले गर्दा हामीले टाइम्स हेर्ने हो भने चाहिँ 5 टाइम्स, 5 पटक हैन। युएनओ बडापत्र हालसम्म कति पटक संशोधन भएको रहेछ भनेर सोध्यो भने 5 पटक संशोधन भएको रहेछ। तर कतिवटा धारा संशोधन भएको छ भनेर सोध्यो भने 5वटा धारा रहेछ त 4वटा धारा रहेछ। किन? धारा 61 2 पटक संशोधन भयो र 3, 4, 5 गरेर 5 पटक र 4वटा धारा, यसरी क्लियर हुनु पर्यो साथीहरू। अब युएनओ बडापत्रमा कति मुलुकको हस्ताक्षर छ भनेर सोध्यो भने के भन्नुहुन्छ ल भन्नुहोस् त? युएनओ बडापत्रमा कति मुलुकको हस्ताक्षर छ त? ल सबैले कमेन्ट गरौँ त ल। युएनओ बडापत्रमा कति मुलुकको हस्ताक्षर छ? ल म साथीहरूको कमेन्ट हेर्छु है। युएनओ बडापत्रमा कतिवटा मुलुकहरूको चाहिँ हस्ताक्षर छ भनेर सोध्यो भने के भन्नुहुन्छ? ल त अब साथीहरूको कमेन्ट हेर्छु ल म।
युएनओ बडापत्रमा कतिवटा, अघि मैले तपाईँलाई सुरुमै भनेको छु यो कुरा, राम्रोसँग मजाले बुझ्नुभएका साथीहरूले यो प्रश्न मजाले मिलाउनुहुन्छ। युएनओ बडापत्रमा कतिवटा मुलुकको हस्ताक्षर छ भनेर सोध्यो भने के भन्नुहुन्छ? ल हेर्नुहोस् त, युएनओ 50वटा हो त होइन के, कतिवटा मुलुकको हस्ताक्षर छ? यदि तपाईँले सान फ्रान्सिस्को सम्मेलनमा चाहिँ 50वटा मुलुकले हस्ताक्षर गरे, तर युएनओ बडापत्रमा कतिवटा मुलुकको हस्ताक्षर छ भनेर सोध्यो भने 51वटा भन्ने हो क्या। पढायो पढायो पाठ 16 दुन 8 नगर्नु न। 1945 जुन 26मा चाहिँ सान फ्रान्सिस्को सम्मेलनमा 50वटा मुलुकले हस्ताक्षर गरे, तर पछि पोल्यान्डले अक्टोबर 15मा गरेर पोल्यान्डले समेत अक्टोबर 15मा हस्ताक्षर गर्यो भनेर भने होइन, पोल्यान्ड सहित गरेर 51वटा मुलुकले हस्ताक्षर गरेको हो है। 50वटा। तपाईँलाई यदि सान फ्रान्सिस्को सम्मेलनमा चाहिँ कतिवटा मुलुकले हस्ताक्षर गरे भनेर सोध्यो भने चाहिँ 50वटा नै भन्ने, यदि चाहिँ तोकेरै सान फ्रान्सिस्को सम्मेलन भनेको छ भने। तर युएनओ बडापत्रमा कतिवटा मुलुकको हस्ताक्षर छ त भनेर सोध्यो भने युएनओ बडापत्रमा है, युएनओ बडापत्रमा कति मुलुकको हस्ताक्षर छ भनेर सोध्यो भने 51वटा मुलुकको हस्ताक्षर छ भन्नु पर्यो। यसरी बुझ्नु पर्यो कुरा चाहिँ मिलाएर, होइन त? ल यो कुरा चाहिँ के भयो त, युएनओ बडापत्रको सन्दर्भमा भयो है त। अब यसै गरेर चाहिँ म तपाईँलाई थोरै यो युएनओको बजेटको बारेमा पनि गत वर्ष सेक्सन अफिसरलाई सोधेको थियो यो युएनओको बजेटको बारेमा, यो हेरौँ। अरू चाहिँ अब हामी नेक्स्ट क्लासमा हेरौँ है त। ल युएनओको बजेट हेरौँ। अब हेर्नुहोस् त, यो युएनओको बजेटको सन्दर्भमा तपाईँले के कुरा बुझ्नु पर्यो भने युएनओको बजेट भनेको महासभा बैठकको अधिकारको क्षेत्रभित्र पर्छ अथवा युएनओको बजेट पारित गर्ने अधिकार भनेको महासभा बैठकलाई हुन्छ। र युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने अथवा खर्च बेहोर्ने भन्छ एउटै कुरा हो है। सबैभन्दा धेरै योगदान गर्ने युएनओ बजेटमा सबैभन्दा धेरै योगदान गर्ने मुलुक कुन हो त? युएनओ बजेटमा सबैभन्दा धेरै योगदान गर्ने मुलुक, युएनओ बजेटमा सबैभन्दा धेरै योगदान गर्ने मुलुक कुन हो भनेर सोध्दै गर्दाखेरि युएनओ बजेटमा सबैभन्दा धेरै योगदान गर्ने मुलुक भनेको चाहिँ अमेरिका हो। ल युएनओ बजेटमा सबैभन्दा धेरै योगदान गर्ने मुलुक भनेको अमेरिका। अमेरिकाले कति प्रतिशत बजेट योगदान गर्छ? 22% बजेट योगदान गर्छ है। र अब मैले यहाँ तपाईँलाई बिग सेभेन कन्ट्री पनि लेखाइहालेँ। यो बिग सेभेन कन्ट्री भनेको चाहिँ के हो भने युएनओमा सबैभन्दा धेरै योगदान गर्ने 7वटा मुलुकलाई हामी बिग सेभेन कन्ट्री भन्छौँ है। हेर्नुहोस् त सर, हाम्रो क्लास कति बजेबाट हुन्छ? म एकैछिनमा जानकारी दिन्छु ल। हामी नयाँ क्लासमा छौँ, एडमिसन बारेमा, एडमिसन लिने इच्छुक साथीहरू र क्लासको बारेमा सबै जानकारी दिन्छु, एकैछिन धैर्य गरेर। अब बिग सेभेन कन्ट्री भनेको चाहिँ अमेरिका है, अमेरिका। यसै गरेर सोध्छ तपाईँलाई बिग सेभेन कन्ट्री अन्तर्गत कुन पर्दैन भन्छ, अमेरिका, जापान, अमेरिका, चिन, जापान लेख्नु, अ ची जा ज भने अमेरिका, त्यसपछि चिन, त्यसपछि जापान। ल अमेरिका अनि त्यसै गरेर चिन है, अमेरिका, चिन, जापान, जर्मनी है, बेलायत, फ्रान्स र इटाली, फ्रान्स र इटाली। यो 7वटा कन्ट्रीहरू भनेको बिग सेभेन कन्ट्री हो। अब तपाईँलाई बिग सेभेन कन्ट्री अन्तर्गत देखाएका मध्ये कुन मुलुक पर्दैन भनेर सोध्न सक्छ। के हो त बिग सेभेन कन्ट्री भनेको? बिग सेभेन कन्ट्री भनेको युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने 7वटा मुलुकलाई हामी बिग सेभेन कन्ट्री भन्छौँ। अब यसलाई चाहिँ तपाईँले अची जाज, अची जाज बे फ्राई भनेर बुझ्दा हुन्छ। अथवा चाहिँ युएनओमा धेरै योगदान गर्ने, युएनओ बजेटमा धेरै योगदान गर्ने है, युएनओ बजेटमा धेरै योगदान गर्ने 7 कन्ट्रीहरू है, योगदान गर्ने युएनओ बजेटमा धेरै योगदान गर्ने 7 मुलुकहरूलाई चाहिँ हामी के भन्छौँ? बिग सेभेन कन्ट्री भन्छौँ है। 7 मुलुकलाई चाहिँ हामी के भन्दो रहेछौँ? बिग सेभेन कन्ट्री भन्दो रहेछौँ, जस अन्तर्गत अ ची जा ज बे फ्राई हैन। यो चाहिँ अब धेरै योगदान गर्ने भनेको अमेरिका भयो। थोरै योगदान गर्ने, थोरै योगदान गर्ने युएनओको बजेटमा थोरै योगदान गर्ने मुलुक भनेको चाहिँ कतिवटा छन् त? 58वटा छन्। अब यो 58वटा मुलुक जानिराख्न परेन। तपाईँहरूले चाहिँ थोरै योगदान गर्ने मुलुक भनेको चाहिँ 58वटा मुलुकहरूले चाहिँ थोरै, यो चाहिँ मिनिमम हो है, कति 0.001% योगदान गर्छन् हैन। कुल बजेटको हैन 0.001% भनेको चाहिँ 58वटा मुलुकहरूले सबैभन्दा कम बजेट चाहिँ योगदान गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हैन। अनि यसै गरेर चाहिँ 58वटा मुलुकहरूले थोरै योगदान गर्ने मुलुकहरू रहेछ। अब युएनओको बजेटमा सार्कको अवस्था के छ त हेर्नुहोस् त। युएनओको बजेटमा सार्कको अवस्था हेर्ने हो भने, सार्कको अवस्था हेर्ने हो भने धेरै सार्कमा सबैभन्दा धेरै योगदान गर्ने युएनओको बजेटमा सार्कका 8वटा कन्ट्रीमध्ये धेरै भनेको भारतले योगदान गर्छ। भारतले कति 1.044% है। युएनओको बजेटमा भारतको योगदान कति छ? 1.044% छ। त्यो भनेको सार्कका मुलुकहरूमध्ये सबैभन्दा धेरै योगदान गर्ने मुलुक भारत हो। र सार्कमा सबैभन्दा थोरै योगदान गर्ने युएनओको बजेटमा सबैभन्दा थोरै योगदान गर्ने भनेको भुटान, र यो भुटान भनेको यही अन्तर्गत पर्छ। 58वटा मुलुकमध्ये एउटा भुटान पनि हो। भुटानले चाहिँ 0.001% मात्र योगदान गर्छ, सबैभन्दा थोरै योगदान गर्ने। सार्कको मुलुकमा युएनओको बजेटमा धेरै योगदान गर्ने भनेको भारत 1.044% र सबैभन्दा थोरै योगदान गर्ने भुटान 0.001%। र यसै गरेर अब यसमा दुईटा कुरा, एउटा युएनओको सदस्य नभएर पनि, युएनओको सदस्य नभएर पनि, युएनओको सदस्य नभएर पनि सोधेको छ, युएनओको सदस्य नभएर पनि बजेटमा योगदान गर्ने मुलुक, बजेटमा योगदान गर्ने मुलुक है, युएनओको सदस्य नभएर पनि बजेटमा योगदान गर्ने मुलुक, एउटा यो कुरा बुझ्नु पर्यो, सदस्य नभएर पनि बजेटमा योगदान गर्ने मुलुक। र यसै गरेर चाहिँ अर्को नेपालले कति योगदान गर्छ त? नेपालले युएनओको बजेटमा योगदान, नेपालले युएनओको बजेटमा योगदान कति गर्छ? बजेटमा योगदान है, बजेटमा योगदान कति गर्छ भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, सदस्य नभएर पनि युएनओको बजेटमा योगदान गर्ने मुलुक कुन हो भनेर सोध्यो भने होलेसी, अथवा हामी भ्याटिकन सिटीलाई होलेसी भन्छौँ है, होलेसी हो। यसको एन्सर चाहिँ के हो त? होलेसी। होलेसी भनेको के रहेछ? भ्याटिकन सिटी रहेछ है। होलेसीले कति गर्छ? नेपाल बराबर 0.010% योगदान गर्छ। होलेसी भनेको भ्याटिकन सिटी भनेको कुरा एउटै हो है। युएनओको सदस्य नभएर पनि बजेटमा योगदान गर्ने मुलुक भनेको भ्याटिकन सिटी अथवा होलेसी भन्न सक्छ, त्यो कुरा एउटै बुझ्ने, मैले सुरुमै भनिसकेको छु। भ्याटिकन सिटीलाई चाहिँ युएनओले होलेसी भनेर नामाकरण गरेको छ। र अर्को नेपालले युएनओको बजेटमा कति योगदान गर्छ भनेर नेपालको योगदान सोध्यो भने यही होलेसी बराबर 0.010% भनेको चाहिँ युएनओको बजेटमा नेपालको योगदान भनेको कति रहेछ त? 0.010% भनेको चाहिँ योगदान चाहिँ नेपालको 0.010% रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। एकदमै महत्त्वपूर्ण सेसनको हामीले छलफल गरिरहेका छौँ साथीहरू, तपाईँहरूले पनि आफ्नो वालमा चाहिँ सेयर गरेर राख्दा हुन्छ है, अन्य समयमा हेर्न सकिन्छ। र युएनओ अन्तर्गत विशेष गरेर चाहिँ हामीले आज नेपालको सम्बन्ध युएनओको कन्सेप्टको बारेमा हेऱ्यौँ होइन। र अब तपाईँहरूलाई साथीहरू म क्लासको बारेमा थोरै जानकारी दिन्छु। हेर्नुहोस् त, पढाइ सेवामा जिरो टु हिरो ब्याच अन्तर्गत हेर्नुहोस् है, पढाइ सेवामा जिरो टु हिरो ब्याच अन्तर्गत, जिरो टु हिरो ब्याच अन्तर्गत चाहिँ ब्याच अन्तर्गत 2082 सुरु भइसकेको छ। यो भनेको 1 इयर अनलाइन क्लास हो साथीहरू। 1 इयर अनलाइन क्लास भनेको तपाईँहरूले चाहिँ एक वर्षभरि पढ्न पाउने अनलाइन क्लास हो। यो क्लास लिइसकेपछि तपाईँले नासोको लागि छुट्टै, प्रदेशको लागि छुट्टै, संस्थानको लागि छुट्टै, अधिकृतको लागि छुट्टै पैसा तिरिराख्न पर्दैन। यो क्लास लिइसकेपछि 2082 भरि जति पनि क्लास हुन्छ पढाइ सेवामा त्यो सबै क्लास पाउनुहुन्छ। र एउटा कुरा के बुझ्नु पर्यो भने एउटै टपिक 15-20 दिन लगाएर, 10-15 दिन लगाएर यति गहिराइमा हुन्छ। अब आफै बुझ्नुहोस्, अरू संस्थामा तपाईँले क्लास लिनुभयो भने जीके 15-20 दिनमा भ्याइदिन्छन्, तर पढाइ सेवामा यो जिरो टु हिरो ब्याच अन्तर्गत तपाईँहरूको एउटै क्लास कति दिन, 10-15 दिन त मिनिमम पनि हुन्छ। एउटै टपिक 10-15 दिन, अलिकति लामो टपिक 15-20 दिन लगाएर चाहिँ क्लास हुन्छ। र तपाईँहरूले यदि यो जिरो टु हिरो ब्याच 2082 अन्तर्गत चाहिँ जीके र आइक्यूको कुरा गरेर रिटर्नको पनि भइरहेको छ। यदि तपाईँहरू जीके र आइक्यूको कक्षा लिन चाहनुहुन्छ भने जीके को 2500, आइक्यूको 2500, सकभर दुवै लिने है। आइक्यूको कति त 2500, र यो दुवै जीके आइक्यू दुवैको अथवा दुवै फर्स्ट पेपरको 4500। हेर्नुहोस् त, वर्षभरि पढ्न पाउने हो, 2082 सालभरि पढ्न पाउने हो। एकदमै नोमिनल फी छ। र तपाईँहरूले पनि एउटा जीके को है आइक्यूको एउटा चाहिँ उत्कृष्ट चाहिँ संस्था, एउटा चाहिँ मेरो लेभल इम्प्रुभ होस्, म जिरो लेभलमा छु अथवा मलाई चाहिँ लेभल इम्प्रुभ गर्नु छ जस्तो लाग्छ भने एकदमै बेसिकबाट जिरो लेभलको कुरा पनि पढाइ हुन्छ। यो त सजिलो छ भनेर स्किप हुँदैन, यो त गाह्रो छ भनेर टच नगर्ने पनि हुँदैन। एकदमै जिरो लेभलको कुरा पनि पढाइ हुन्छ र हिरो बनेर निस्किने हो एडभान्ससम्म। तपाईँहरूको जिरो लेभलदेखि बेसिक लेभलदेखि सुरु भएर एडभान्स लेभलसम्म एकदमै गहिराइमा रहेर हामी चाहिँ कक्षा गर्छौँ। पछिल्लो समय चाहिँ लोकसेवाले सोध्ने क्वेसनको प्याटर्न हेर्ने हो भने सामान्य तयारी सर टिएससीको त छुट्टै हो, म टिएससीको भन्छु एकछिनमा, टिएससीको छुट्टै छ। टिएससीका शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरू पनि एकैछिन धैर्य गर्नु, म भन्छु है, हेर्नुहोस् त। र यसै गरेर अर्को कुरा, यदि तपाईँहरूले चाहिँ गहिराइमा नगएर कुनै पनि विषयवस्तुको गहन रूपमा अध्ययन नगर्दासम्म हुँदैन। त्यो कारणले गर्दा तपाईँहरू पनि यदि 2082 सालभरि पढ्न पाउने गरी मजाले पढ्ने हो, बिहान बेलुका राति जति बेला पनि भिडियो रेकर्डेड क्लास हेर्दा हुन्छ, सुरुमै भिडियो रेकर्डेड क्लास पाइन्छ होइन, दैनिक रूपमा क्लास हुन्छ। त्यो कारणले गर्दा मात्र 4500 मा तपाईँहरूले वर्षभरि पढ्न पाउने गरी कक्षा सुरु भइसकेको छ। जीके को 2500, आइक्यू को 2500, सकभर दुईटै पढ्ने तपाईँहरूले है। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र साथसाथै साथीहरू यो कुरा चाहिँ भयो। अब पाउने सेवा सुविधा भनेको दैनिक रूपमा भिडियो रेकर्डेड क्लास पाइहाल्नुहुन्छ तपाईँहरूले, दैनिक रूपमा लाइभ क्लास पाउनुहुन्छ है। लाइभमै हामीले चाहिँ टु वे कम्युनिकेसन हुन्छ, त्यहाँ तपाईँले नजानेका कुरा सोध्न पाउनुहुन्छ। अनि यसै गरेर चाहिँ भिडियो रेकर्डेड क्लास, योभन्दा अगाडि ग्रुपमा पढ्नु भएको साथीहरूको भिडियो रेकर्डेड क्लास सुरुमै पाउने तपाईँहरूले, बिहान बेलुका दिउँसो जति बेला हेर्दा पनि भयो, सुरुमै भिडियो रेकर्डेड क्लास एक्सेस पाइन्छ, पिडिएफ नोट पाइन्छ। त्योभन्दा बढी सेवा सुविधा के चाहियो? PDF note, complete PDF note पाउनुहुन्छ। यो क्लास लिइसकेपछि यो कुरा बुझ्नु पर्यो। र साथसाथै साथीहरू, र साथसाथै टिएससीको साथीहरू हुनुहुन्छ भने टिएससीको साथीले के बुझ्नु पर्यो भने प्राविको दुवै पत्र है, प्राविको दुवै पत्र 3000 मा एडमिसन भइरहेको छ भने, 3000 मा एडमिसन भइरहेको छ भने प्राविको प्रथम पत्र है, प्राविको प्रथम पत्र 1500 मा एडमिसन भइरहेको छ। हेर्नुहोस् त, यदि तपाईँहरू चाहिँ प्राविको प्रथम पत्रको तयारी कसरी लिन चाहनुहुन्छ भने अब एजुकेसनमा एजुकेसनका गुरु, एजुकेसनका धरोहर सर पदमराज आचार्य सर हुनुहुन्छ। अब पदमराज आचार्य सरले एजुकेसन पढाइसकेपछि के चाहियो? Education sir Padamraj Acharya sir. अतिरिक्त चाहिँ पछिल्लो समय तपाईँलाई एकदमै चला चाहिँ मन पराउनु भएको रुकेश चौलागाई सर हुनुहुन्छ। अतिरिक्त नवराज सापकोटा सर हुनुहुन्छ एजुकेसनमा, टिएससीमा एजुकेसनको लागि। हेर्नुहोस् त, एजुकेसनकै सर एक्सपर्ट सरहरू हुनुहुन्छ। जीकेमा म आफै छु, आइक्यूमा कैलाश सर हुनुहुन्छ, आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ। हेर्नुहोस् त, यत्तिको टिचर टिम छ। मात्र 1500 फर्स्ट पेपर, दैनिक रूपमा कम्तीमा पनि 2 देखि 3 वटा क्लास हुन्छ, इक्जामसम्ममै पढ्न पाइन्छ हैन। र यसै गरेर चाहिँ दुवै पत्रको 3000 र प्रथम पत्रको 1500 यो चाहिँ प्राविको लागि शिक्षक सेवा आयोग हैन। र दोस्रो अनि यसै गरेर चाहिँ अब नासो र खरिदारको रिटर्नको कुरा है, नासो र खरिदारको रिटर्नको सन्दर्भमा चाहिँ नासो र खरिदारको तपाईँले यदि रिटर्नको सन्दर्भको कुरा गर्ने हो भने तपाईँहरूले नासोको तिनवटै पत्र भनेको कति? 7500। यो तिनवटै पत्र 7500 भनेको यहीमा तपाईँहरूले वर्षभरि पढ्न पाउने हो, 7500 तिनवटै पत्र। र खरिदारको लागि चाहिँ तिनवटै पत्रको कति त? 7500। यो चाहिँ तिनवटै पत्रको ल, खरिदारको पनि तिनवटै पत्र र नासोको पनि तिनवटै पत्रको 7500। होइन म खरिदार पनि लान्छु नासोको पनि दुवै लान्छु भन्ने साथीहरूका लागि नासोको पनि तिनवटै पत्र र खरिदारको पनि तिनवटै पत्रको लागि 10,000 मात्रै हामीले कायम गरेका छौँ फी स्ट्रक्चर हैन। यो चाहिँ वर्षभरि पढ्न पाउने हो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यदि कक्षा लिन चाहनुहुन्छ भने त्यहाँ तल नम्बर पनि दिएको छ होला, 9767487115 मा सम्पर्क गर्नुहोला। यदि कुनै दिन क्लास छुट्यो, लिन भ्याउनु भएन भने पनि भिडियो रेकर्डेड क्लास पाइहाल्नुहुन्छ, भिडियो रेकर्डेडबाट कभर गर्दा पनि हुन्छ हैन। समय नमिल्ने साथीहरूले भिडियो रेकर्डेडबाट पनि जस्ताको तस्तै जुन चाहिँ लाइभमा पढाइरहेको छ, हेर्नुहोस् त एचडी क्वालिटी अहिले तपाईँले देखिरहनु भएको छ, यही एचडी क्वालिटीको भिडियो पाउने हो, मजाले पढ्ने तपाईँहरूले। र यो नम्बरमा सम्पर्क गरेर जीके आइक्यू, यसै गरेर टिएससी र नासो र खरिदारको तिनवटै पत्रका कक्षाहरू र खरिदारको फर्स्ट पेपरमा पास हुन्छु भनेर ढुक्क बस्नुभएका साथीहरूले सेकेन्ड थर्ड पेपरको कक्षाहरू तपाईँहरूको चाहिँ एकदमै सहुलियतपूर्ण फिस स्ट्रक्चरमा भइरहेको छ। यो नम्बरमा सम्पर्क गरेर साथीहरूले एडमिसन गर्न सक्नुहुनेछ है त। ल आजको सेसन मैले यति नै गरेँ साथीहरू, र तपाईँहरूले पनि यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने दायाँ बायाँ नसोचिकन पढाइ सेवामा एडमिसन गर्नुहोस् र नजिकका साथीहरू शुभचिन्तकलाई पनि जानकारी दिनुहोस् है, कक्षाहरू भइरहेको छ भन्ने कुरा। र आजको लागि यति नै गरेँ। Have a good day साथीहरू, आजको दिन शुभ रहोस्।